आदरणीय दर्शकहरू, तपाईँ हेर्नुभएको छ डिएमके अफिसियल। आज हामी डिएमके अफिसियलमा एकदमै एक्सक्लुसिभ फुटेज लिएर आएका छौँ। यो दृश्य हो बिर्तामोड नगरपालिका को। यहाँ भर्खरै दुर्घटना भएको छ। हामी देख्न सक्छौँ यहाँनिर एउटा ट्याङ्कर जुन सेफ्टी ट्याङ्की तथा ढल सफाइ यो कन्काई नगरपालिकाको रहेको छ, यो दुर्घटनामा परेको छ। अहिले हामी देख्न सक्छौँ यहाँनिर, हामी देख्न सक्छौँ अहिले बिहानको लगभग 8 बजेको छ, भर्खरै यो दुर्घटना भएको छ। देखिरहेका छौँ हामी यहाँनिर एकदमै यो दुर्घटना भएको छ। यहाँनिर देखिरहेका छौँ। हामी बुझ्ने प्रयास गर्नेछौँ के भएको। आदरणीय दर्शकहरू, हामी देखाइरहेका छौँ यो भर्खरै भएको दुर्घटना हो। यहाँनिर धनजनको क्षति भन्ने अहिले यो भर्खरै मात्र भएको दुर्घटना हो। अहिले घाइतेलाई बिर्तामोडको बिर्ता सिटी हस्पिटलमा उपचारका लागि लगिएको छ। यो गाडी पूर्वबाट पश्चिमतर्फ आउँदै थियो, सेफ्टी ट्याङ्की रहेको छ यो कन्काई नगरपालिकाको भने अर्को टिपर पश्चिमबाट पूर्व आइरहेको थियो भन्ने जानकारी भएको छ। हामी देखिरहेका छौँ यो दृश्य। कसरी पल्टिएको,
पङ्खा चाहिँ खुट्टामा, दुईवटा खुट्टामा केही समस्या भयो।
चोट लागेको छ भन्ने कुरा हो। कतिखेर भएको यो?
आधी घन्टा भइसक्यो नि।
अलिक भएको छैन।
आधी घन्टा भयो।
टिपर चाहिँ यताबाट आएको, पूर्वबाट,
पश्चिमबाट पूर्व
पश्चिमबाट पूर्व टिपर आएको यो।
ओभरटेक गर्दाखेरि यसलाई भेटेको कि उता गाडी थियो त्यहाँ ओभरटेक गर्ने बेला ठेला बिचमा परेको।
ए फेरि त ठेला पनि बिचमा परेको हो। ए यो यहाँनिर हामी देख्न सक्छौँ, सबैजनाले अनुमान गरिरहनु भएको छ चालकको खुट्टामा एकदमै गहिरो चोट लागेको छ भन्ने अनुमान गर्नुभएको छ। यहाँनिर घाइतेको अहिले बिर्ता सिटी अस्पतालमा उपचार भइरहेको जानकारी भएको छ। हामी देख्न सक्छौँ यहाँनिर। तपाईँ हेर्दै हुनुहुन्छ डिएमके अफिसियल। यो दुर्घटना अहिले रहेको छ, यो आदर्श चोक बिर्तामोडमा भएको हो। यो भर्खरै भएको दुर्घटना हो। यो रहेको छ भर्खरै भएको दुर्घटनाको दृश्य हामी तपाईँलाई जानकारी गराइरहेका छौँ डिएमके अफिसियल मार्फत। देख्न सक्छौँ अहिले भर्खरै ठुलो दुर्घटना भएको छ। मानवीय क्षति भने यहाँ भएको देखिँदैन, तर घाइतेलाई अहिले उपचारका लागि अस्पताल लगिसकेको कुरा जानकारी गराउनु भएको छ स्थानीय प्रशासनले।